हेलो साथीहरु, welcome to my YouTube channel. आज चाहिँ मैले यो बेबीको कार्डिगनको ट्युटोरियल भिडियो लिएर आएको छु। हजुरहरू पनि यो भिडियो हेर्दै बनाउन सक्नुहुन्छ। मैले चाहिँ रोज प्याटर्नमा यसरी नै अगाडि पछाडि नै रोज प्याटर्न राखेर बनाएको छु। हजुरहरूले पनि यसरी नै ट्राई गर्न सक्नुहुन्छ। अब भिडियो सुरु गरौँ है त, let's go. मैले चाहिँ यसरी हामीले चाहिँ फर्स्टमा यसरी रोज प्याटर्न रेडी पार्नुपर्ने हुन्छ, त्यसपछि मात्रै जोड्नेको प्रोसेस हुन्छ। फर्स्टमा हामीले चाहिँ यो प्याटर्न रेडी पार्नुपर्ने हुन्छ। अब चाहिँ हामी यस्तो प्याटर्न कसरी रेडी पार्ने भनेर गर्छौँ। मैले चाहिँ यो प्याटर्न रेडी पार्नको लागि व्हाइट, ग्रिन अनि रेड कलरको धागो लिएकी छु। हजुरहरूलाई अब कुन कलर मनपर्छ त्यही कलर लिन सक्नुहुन्छ। मैले चाहिँ अब यो तिनवटा कलरमा लिएको छु अनि यो 3 mm को क्रोसेट हुक लिएको छु। हजुरहरूले यो धागोको चाहिँ कति कुन धागो हो भन्नुहुन्छ, यो चाहिँ 4 प्लाईको धागो हो, नर्मल नेपाली धागो हो। अब चाहिँ हामीले अब भिडियो सुरु गरौँ। अब यसरी चेन लक गर्ने, अनि लक गरिसकेपछि अब हामीले यसरी 3 4 चेन लिने, 1 2 3 4 चेन लिएर अब हामीले 4 चेन लिइसकेपछि यो हामीले फर्स्टको चेनमा, यो फर्स्टको चेनमा चाहिँ हामीले क्रुसलाई घुसारेर धागो तानेर हामीले पुरै यसरी डाउन गरेर तान्नुपर्ने हुन्छ। डाउन गरिसकेपछि अब हामीले यहाँबाट डबल क्रुसले बुन्नुपर्ने हुन्छ। डाउन 1 2 चेन लाउने अनि हामीले यो बिचको भागबाट हामीले डबल क्रुसले बुन्नुपर्ने हुन्छ। यसरी नै हामीले डबल क्रुसले 16 डबल क्रुसले बुन्नुपर्ने हुन्छ। 1 2 3 3 4 5 5 यसरी नै हामीले यसरी नै डबल क्रुसले यसरी नै 16 डबल क्रोसेटले बुन्नुपर्ने हुन्छ है त। मैले चाहिँ यसरी 16 डबल क्रोसेटले बुनिसकेको छु। हजुरहरू पनि यसरी नै 16 डबल क्रोसेटले बुन्नुहोला। अनि म चाहिँ यो छेउको भागको यो चेनमा लगेर यसलाई डाउन गरेर जोइन गरिदिन्छौँ। यसरी डाउन गरेर जोइन गर्नुहोला। अनि फेरि हामीले 1 2 3 चेन लाउने, 3 चेन लगाएपछि एक चेन छोड्ने, एक चेन छोडेर नेक्स्ट चेनमा हामीले फेरि क्रुसलाई घुसारेर यसरी धागो तानेर पुरै डाउन गरिदिने, यसरी बिस्तारै पुरै डाउन गर्ने। अनि हाम्रो चाहिँ यस्तो हुन्छ, यस्तो चेन लगाएको यस्तो हुन्छ। अब फेरि 1 2 3 चेन लाउनु होला। अनि फेरि 1 घर छोड्ने, 2 घरमा हामीले नेक्स्टमा फेरि डाउन गरेर जोड्ने, फेरि 3 चेन लाउने, फेरि एक चेन छोडिदिने, एक चेन छोडिदिने, नेक्स्ट चेनमा हामीले फेरि धागो तानेर डाउन गरिदिनु पर्ने हुन्छ। यसरी नै हामीले यो लाइन पनि यसरी कम्प्लिट गर्नु होला है त। मैले चाहिँ यसरी कम्प्लिट गरिसकेको छु। हाम्रो चाहिँ यो कम्प्लिट गरिसकेको छु मैले चाहिँ। यो लास्टमा 1 चेन बाँकी छ मेरो। यसरी लास्टमा सम्म यसरी कम्प्लिट गर्नु होला। अनि यो फर्स्टको चेनमा हामीले लगेर यसलाई सिङ्गल क्रोसेटले जोइन गरिदिन्छौँ। सिङ्गल क्रोसेटले जोइन गरिदिनु होला। अनि यसरी नै हाम्रो चाहिँ 8 हुन्छ है, 8वटा यो हुनुपर्ने हुन्छ। हामीले 8वटामा यो फर्स्टमा हामीले फर्स्ट चेनमा हामीले सिङ्गल क्रोसेटले गऱ्यौँ। अब सेकेन्डमा हामीले फेरि यसरी नै डबल क्रोसेटले हामीले यसरी नै 7 8 गर्नुपर्ने हुन्छ। 3 4 5 6 7, यसरी 7 8, यसरी 7 8 डबल क्रोसेट जति गरे पनि हुन्छ। यसरी नेक्स्टमा हामीले चाहिँ अर्को पलमा चाहिँ हामीले यसरी 7 8 डबल क्रोसेट गर्यो। फेरि अर्कोमा चाहिँ हामीले यसरी नै सिङ्गल क्रोसेटले जोइन गरिदिने, फेरि सिङ्गल क्रोसेटले जोइन गर्ने। अब फेरि अर्कोमा हामीले यसरी नै 8 डबल क्रोसेटले बुन्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7, यसरी नै 8 डबल क्रोसेटले बुन्यौँ हामीले। यसरी 8 डबल क्रोसेटले बुन्ने। अनि फेरि हामीले नेक्स्टमा चाहिँ जोइन गरिदिने, सिङ्गल क्रोसले जोइन गर्ने, फेरि नेक्स्टमा यसरी नै 8 डबल क्रोसेटले बुन्ने, फेरि सिङ्गल क्रोसेटले जोइन गर्ने, लास्टमा फेरि यसरी नै कन्टिन्यू गर्नु होला है त। मैले चाहिँ यसरी नै कन्टिन्यू गरेर यो 1 2 3 4 वटा यो फ्लावर भइसकेको छ हाम्रो। अब चाहिँ म यो लास्टमाको यही फर्स्टको चेनमा नै म यो सिङ्गल क्रोसेटले जोइन गरिदिनु पर्ने हुन्छ। अब चाहिँ हामीले यसको यो भागबाट, यो भागको यसो तल्लोपट्टिबाट हामीले धागोलाई क्रुस घुसारेर धागोलाई बिस्तारै तान्नु होला। फेरि 1 2 3 चेन लाउने, फेरि नेक्स्टमा योपट्टि यहाँनिर बाट नि फेरि हामीले क्रुस घुसारेर धागो तान्नुपर्ने हुन्छ। यहाँबाट बिस्तारै यसरी सिङ्गल क्रोसेटले जोइन गरिनुहुन्छ। यसरी नै फेरि नेक्स्टबाट पनि यसरी नै यहाँबाट नेक्स्टबाट फेरि यसरी नै कन्टिन्यू गर्दै जानु होला है त। यसरी नै हामीले यो भागबाट चाहिँ हामीले पुरै धागो तान्दै चेन तान्दै 3 चेन लाउने, फेरि यसरी नै फेरि यहाँबाट क्रुस घुसाउने, फेरि लक गरिदिने, यसरी लक गर्ने, फेरि 1 2 चेन तान्ने, फेरि हामीले नेक्स्टमा पनि यहीँबाट तान्ने, यसरी तान्दै हामी यसरी नै यसलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ। हजुरहरूले नि यसरी नै कन्टिन्यू गर्नुहोला। यसरी हाम्रो चाहिँ यो पुरै हाम्रो चाहिँ यो 8वटै हुनुपर्ने हुन्छ। यो 1 2 चेन, फेरि फर्स्टको चेनमा हामीले गरेर यो फर्स्टको अघि बनाएको ठाउँमा गएर है हामीले यसलाई जोइन गरिदिनु पर्ने हुन्छ। अनि हाम्रो चाहिँ यसरी फेरि यहाँनिरबाट चाहिँ हामीले फेरि यो भागबाट 8 डबल क्रोसेटले बुन्नुपर्ने हुन्छ। अघि जसरी नै माथिको जसरी नै सेम त्यही प्रोसेसले 8 डबल क्रोसेटले बुन्ने। फेरि 4 5 6 7 8, यसरी 7 8 डबल क्रोसेटले बुन्नु होला। हामीले चाहिँ यो भागको सिधा चाहिँ यो पार्न पर्ने हुन्छ अनि हाम्रो फिनिसिङ राम्रो आउँछ। यसको सिधा चाहिँ हामीले यहाँ सिङ्गल क्रोसेटले जोइन गरिदिने, फेरि यसको सिधाको यो भागमा चाहिँ हामीले फेरि 8 डबल क्रोसेटले बुन्ने। यसरी नै हजुरहरूले कन्टिन्यू गर्नुहोला। यो भागमा चाहिँ हामीले फेरि 8 डबल क्रोसेटले बुन्ने, फेरि हामीले अर्कोमा लक गर्ने, यो भागमा हामीले यसरी नै कन्टिन्यू कम्प्लिट गर्नुहोला है त। मैले चाहिँ यसरी कम्प्लिट गरिसकेको छु। अब लास्टमा पनि हामीले फेरि यही भागमा ल्याएर हामीले जोइन गरिदिनु पर्ने हुन्छ। अनि फेरि यसरी नै जोइन गर्ने, अनि फेरि यो भागको पछाडिपट्टिबाट यसरी फेरि पछाडिबाट त्यसरी नै हामीले चेन तान्नुपर्ने हुन्छ। यसरी लक गरिदियो, फेरि 1 2 3 चेन लियो, फेरि नेक्स्टमा पनि यसरी नै हामीले टिप्दै यो चेन टिप्दै जानुपर्ने हुन्छ। यसरी नै 1 2 चेन लाउने, फेरि यसरी नै हामीले चेन तान्दै तान्दै चेन बनाउँदै यसरी चेन 8वटै चेन बनाउनु पर्ने हुन्छ हामीले। फेरि यसरी नै हामीले यसरी नै हरेक यो ठाउँबाट हामीले यसरी चेन तान्दै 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 यसरी यसलाई यस्तो ठाउँ ठाउँबाट चेन तान्दै कन्टिन्यू यसरी कन्टिन्यू गर्दै यस्तो 8वटा हुनुपर्ने हुन्छ हाम्रो चाहिँ। यहाँ मैले चाहिँ यसरी कम्प्लिट गरिसकेको छु। मैले चाहिँ यसरी 8वटै कम्प्लिट भइसकेको छ। अनि फेरि त्यसरी नै हामीले यो फर्स्टको चेनमा ल्याएर जोइन गरिदिने लास्टमा। अनि फेरि यो भागमा यसको सिधा भाग पर्ने गरी यो भागमा फेरि हामीले 8 डबल क्रोसले बुन्नुपर्ने हुन्छ। 8 डबल क्रोसले बुन्ने होला। 2 3 4 4 5 6 7 7 8, यसरी यसको सिधा यहाँ सिङ्गलले लक गर्यो, सिङ्गलले लक गरेपछि फेरि यहाँनिर फ्लावर, फेरि यसको सिधा हामीले लक गर्ने, फेरि यसको सिधा हामीले यहाँनिर 8 डबल क्रोसले तान्ने। अनि हाम्रो यसको फ्लावरको प्याटर्न चाहिँ एकदम फिनिसिङ राम्रो देख्छ है त। यसरी नै यहाँ पनि कन्टिन्यू गरिसकेको छु मैले। यसरी नै कन्टिन्यू गरेर मैले चाहिँ यो लास्टमा ल्याइसकेको छु। अब यसरी नै फेरि नेक्स्टमा पनि हामीले सेम प्रोसेसले हामीले यहाँबाटको यसको पछाडिपट्टिबाटै तान्नुपर्ने हुन्छ। यसरी पछाडिबाटै चेन तान्दै जानुपर्ने हुन्छ। फेरि हामीले यसरी नै 3 चेन लाउने, फेरि नेक्स्टमा लगेर हामीले यसरी लक गरिदिने, फेरि 1 2 चेन तान्ने, 3 चेन तान्ने, फेरि यसरी नै हामीले लक गर्दै यसलाई पनि कन्टिन्यू गर्दै यस्तै चेन 8वटा बनाउनु पर्ने हुन्छ हामीले। यसमा नि 8वटा चेन, मैले चाहिँ यसरी 8वटा चेन भइसकेको छ मेरो चाहिँ। फेरि हामी यो फर्स्टको यो चेनमा लगेर लक गरिदिन्छौँ अनि यसलाई लक गरेर हाम्रो यो फ्लावर चाहिँ रेडी भइसकेको छ। अब हामी यसलाई नेक्स्ट प्रोसेसको लागि अर्को कलरको उल युज गर्छौँ। त्यसको लागि हाम्रो चाहिँ यो रोज चाहिँ रेडी भइसकेको छ। यसरी हाम्रो रोज रेडी हुन्छ। अब म चाहिँ अर्को कलरको धागोले अब यसको कोर्नर छुटाउनु पर्ने हुन्छ। हामीले चाहिँ कोर्नरको लागि चाहिँ मैले यो ग्रिन कलरको धागो लिएको छु। हजुरहरूले योबाट यहाँनिरबाट जोइन गर्नु होला, यसलाई यो धागोलाई यहाँबाट यसरी जोइन गर्नु होला। 1 2 3 चेन लिनु होला। अब हामीले चाहिँ यहाँबाट कोर्नर छुटाउनु पर्ने हुन्छ। कोर्नर फेरि डबल क्रोसेटले 1 2 3 डबल क्रोसेट गर्ने, हामीले यसरी 3 डबल क्रोसेट गर्ने। फेरि नेक्स्ट चेनमा हामीले नेक्स्ट पालमा हामीले फेरि 1 2 3 गर्ने। अनि फेरि हामी 2 चेन लाउँछौँ, 1 2 चेन लाउने, फेरि सेम ठाउँबाट हामीले 3 डबल क्रोसेटले फेरि यसरी 3 डबल क्रोसेटले बुन्नुपर्ने हुन्छ। 1 2 3। हाम्रो चाहिँ यसरी कोर्नर यसरी रेडी हुन्छ, कोर्नर रेडी हुन्छ। फेरि नेक्स्टमा हामीले 3 डबल क्रोसेटले बुन्नुपर्ने हुन्छ। 1 2 3, 3 डबल क्रोसेट। अब फेरि नेक्स्टमा हामीले नेक्स्ट चेनमा हामीले फेरि कोर्नर बनाउनु पर्ने हुन्छ। 3 डबल क्रोसेटले बुन्ने, फेरि 2 चेन लाउने, फेरि 3 डबल क्रोसेटले बुनेर हामी यो नेक्स्ट चेनमा पनि हामी फेरि यहाँनिर कोर्नर बनाइदिनु पर्ने हुन्छ। 2 चेन लाउने, फेरि 1 2 3 चेन लाउने, फेरि यसरी यहाँ कोर्नर बनायो, यहाँ कोर्नर बनायो, फेरि एउटामा 3 3 यहाँनिर फेरि 3 डबल क्रोसले बुन्ने, 1 2 3 डबल क्रोसेटले बुन्ने। अब फेरि यहाँनिर हामी कोर्नर बनाउँछौँ, फेरि कोर्नर बनाउने, फेरि 3 डबल क्रोसेट, एउटामा कोर्नर एउटामा 3 डबल क्रोसेट मात्रै गर्दै यसरी हामीले यसलाई यसरी नै कन्टिन्यू गर्नुपर्ने हुन्छ। यसरी फेरि यहाँ पनि कोर्नर बनाउने, फेरि 1 2 3, यसरी नै यहाँ कोर्नर भयो, यहाँ कोर्नर भयो, फेरि यहाँ अब फेरि यहाँनिर हामीले 3 डबल क्रोसेटले बुन्नुपर्ने हुन्छ। Simple 1 2 3 double crochet. अब हामीले अर्कोमा यहाँनिर अर्को चेनमा हामीले यहाँ फेरि एउटा कोर्नर बनाउनु पर्ने हुन्छ। कोर्नर बनाउने, फेरि 3 डबल क्रोसले बुन्ने, फेरि कोर्नर, फेरि 3 डबल क्रोस, फेरि कोर्नर गर्दै यसरी नै हामीले कन्टिन्यू गरेर यसलाई फिनिस गर्नुपर्ने हुन्छ। यसरी नै कन्टिन्यू गर्दै जानु होला। यसरी लास्टमा कोर्नर भयो, फेरि यो 3 आयो, अनि हाम्रो यो ट्याक्क लेभल चाहिँ टक्क मिल्छ है त। यसरी यहाँ जोइन गरिदिने। नेक्स्टमा हाम्रो यो चाहिँ फोरवटा कोर्नर चाहिँ रेडी भइसकेको छ। हाम्रो स्क्वायर प्याटर्नको यो कोर्नर रेडी भइसकेको छ। अब हामीले यसलाई यसरी नै कन्टिन्यू गर्दै बढाउँदै जानुपर्ने हुन्छ। अब चाहिँ म यसरी नै डाउन गर्दै यो पलमा पुऱ्याउनु पर्ने हुन्छ। हामीले डाउन गर्दै यो पलमा पुऱ्याउनु पर्ने हुन्छ। यो 3वटाको बिचमा यहाँनिर बिचमा लक गरेर 1 2 चेन लाउने, फेरि हामीले यहाँबाट 3 डबल क्रोसले बुन्ने, 1 2 3 डबल क्रोस, फेरि कोर्नरमा हामीले सेम प्रोसेस, कोर्नरमा कोर्नरै बनाउने, 1 2 3 डबल क्रोस, 3 डबल क्रोसेट गर्ने, त्यसपछि फेरि 2 चेन लाउने, 1 2 चेन लाउने, फेरि सेम ठाउँबाट नै सेम पलबाट नै 3 डबल क्रोसेटले बुन्ने, 1 2 3 डबल क्रोसेटले बुन्ने, अनि फेरि हामीले यो 3वटाको बिचमा यहाँनिरबाट हामीले फेरि यहाँबाट 3 3 गर्ने, कोर्नरमा कोर्नरै बनाउने, फेरि यसरी नै कन्टिन्यू गर्दै कम्प्लिट गर्नु होला है त। मैले चाहिँ यसरी नै यो लाइन पनि यसरी नै कम्प्लिट गरिसकेको छु।
हजुरहरूले नि यसरी नै कम्प्लिट गर्नुहोला। यो छेउको भागमा लगेर यसलाई जोइन गरिदिनु पर्ने हुन्छ। हाम्रो चाहिँ यो ग्रिन कलरले हामीले फेरि यसरी नै एक लाइन थपिदिन्छौँ। यसरी नै हाम्रो चाहिँ यो चाहिँ कोर्नर चाहिँ यसरी रेडी हुन्छ। यसरी स्क्वायर प्याटर्न चाहिँ हाम्रो यसरी रेडी हुन्छ। अब यसरी नै मैले चाहिँ अब यसरी नै व्हाइट हालेर 3 लाइनको ग्रिन गऱ्यौँ, व्हाइट लाइन हालेर व्हाइटको 2 लाइन हालेर यसरी प्याटर्न रेडी गरेको छु। हजुरहरूले नि यसरी नै प्याटर्न रेडी गर्नुहोला। यसरी सेम प्रोसेसले यसरी स्क्वायर प्याटर्न छुट्याइसकेपछि त यो त नर्मल्ली हजुरहरूलाई आउँछ नै। यसरी नै मैले चाहिँ यसरी अलि धेरै नै हामीले चाहिँ 22 वटा यसरी प्याटर्न रेडी पारेको छु। हजुरहरूले नि यसरी मजाले प्याटर्न बिस्तारै बुन्दै 21 वटा प्याटर्न रेडी पारेर राख्नुहोला। त्यसपछि हाम्रो यो चाहिँ जोड्ने फिटिङ गर्ने, हाम्रो फिटिङ गर्ने पालो आउँछ। त्यसपछि हजुरहरूले यसरी नै आफ्नो बेबीको साइज अनुसारले कतिवटा प्याटर्न चाहिन्छ त्यही अनुसारले बनाउनु होला है त। अब चाहिँ म यसलाई जोड्ने प्रोसेसमा जाँदैछु। अब कसरी जोड्ने यसलाई भनेर अब चाहिँ है त। अब चाहिँ मैले चाहिँ यसरी ग्रिन र पिङ्क, ग्रिन पिङ्क व्हाइट अनि रेड कलर, यो कलर मिक्स गरेर गरेको छु। अब चाहिँ म यो हाम्रो चाहिँ यो जोड्ने प्रोसेस चाहिँ अब पिङ्क र रेडलाई मिलाउँदै राख्नुपर्ने हुन्छ। रेड पिङ्क रेड पिङ्क यसरी नै मैले जसरी नै मिलाउँदै राख्नु होला हजुरहरूले। यो चाहिँ यसरी मैले चाहिँ pink red pink red red pink यसरी नै मिलाउँदै राखेको छु। हजुरहरूले नि यसरी नै मिलाउनु होला। चाहिँ यो ठाउँ चाहिँ अलि नदेखेर मैले चाहिँ यसरी अलि माथि तान्दैछु, बुझेर गर्नुहोला। यहाँ रेड हुन्छ, यहाँ पिङ्क, यहाँ रेड, यहाँनिर फेरि पिङ्क। मैले चाहिँ यसरी मिलाएको छु। अब हामीले चाहिँ यसरी जोइन गरिदिनु पर्ने हुन्छ। यो भागलाई यसरी यसरी जोइन गरिदिनु पर्ने हुन्छ। अब जोइन गर्नको लागि चाहिँ हामीले यो भागलाई यसरी यसरी मिलाउनु होला फर्स्टमा चाहिँ। अनि यो भागलाई यसरी टिपेर हामीले चाहिँ यसरी सुल्टो सुल्टो यो भित्रको भयो, यो बाहिरको भयो। अब बाहिरको भागलाई चाहिँ हामीले भित्रपट्टि पारिदिने, दुइटै प्याटर्नको यसरी दुइटै प्याटर्नको भित्रपट्टि पारिदिने। अनि यहाँबाट छेउबाट कोर्नर कोर्नरमा कुरुस घुसाउने, यसरी कोर्नर कोर्नरमा कुरुस घुसाएर हामीले यसलाई चाहिँ टक्क मिलाउनु पर्ने हुन्छ। यसरी मिलाइसकेपछि बिस्तारै एकपट्टिको एउटा मात्रै चेन, अर्कोपट्टिको एउटा मात्रै चेन यसरी टिप्नु पर्ने हुन्छ। यसरी टिपिसकेपछि अब हामी यसलाई धागोलाई यसरी यहाँनिरबाट धागो तानेर जोइन गर्नुपर्ने हुन्छ। धागो चाहिँ यसरी पहिला म चाहिँ लक गरेर गर्ने गर्छु। हजुरहरूलाई जसरी सजिलो लाग्छ त्यसरी गर्न सक्नुहुन्छ। मैले चाहिँ यसरी लक गरेर हाल्ने गर्छु। म चाहिँ यो खुस्किने पनि सम्भावना हुँदैन, त्यही भएर यसरी बिस्तारै हाल्नु होला। अनि हामीले यो सिधा सिधामा टक्क सिधा मिलाएर अनि यताको एक चेन, यताको एक चेन, यताको एक चेन, यताको एक चेन लिएर यसरी लिएर हामीले पुरै डाउन गरेर जोइन गर्नुपर्ने हुन्छ। फेरि नेक्स्टमा पनि यताको एउटा, यताको एउटा लिने, डाउन गर्ने, जोइन गर्ने, फेरि यताको एउटा, उताको एउटा, एक एकवटा मात्रै लिएर हामीले डाउन गर्दै जोइन गर्नुपर्ने हुन्छ। यसरी यताको एउटा, यताको एउटा लिँदै यसरी नै हामीले कन्टिन्यू जोइन गर्दै जानुपर्ने हुन्छ। यसरी बिस्तारै लक गर्दै, धेरै टाइट पनि नगर्नु होला, हल्का लुजै गरेर जोइन गर्नु होला। धेरै टाइट भयो भने यो प्याटर्न खुम्चिने, पुक्क उठ्ने जस्तो देखिन्छ। धेरै टाइट पनि गर्नु हुँदैन, हल्का लुजै छोडिदिनुपर्छ प्याटर्न जोड्दाखेरि चाहिँ हामीले। यसरी नै हामी यो प्याटर्नलाई यसरी नै कन्टिन्यू गर्दै बुन्दै जानु होला। एकपट्टिको एउटा, अर्कोपट्टिको एउटा एउटा मात्रै लिने अनि यसरी डाउन गर्दै जोइन गर्नु होला। यसरी नै हामी चाहिँ यहाँदेखि यहाँ छेउसम्म यो प्याटर्नको टक्क यो छेउसम्म मिलेर ल्याउनु पर्ने हुन्छ। यहाँसम्म कन्टिन्यू, यहाँसम्म कन्टिन्यू गर्नु होला है त। यसरी नै म चाहिँ अहिले चाहिँ यहाँसम्म छेउसम्म कन्टिन्यू गरेर फिनिस गरिसकेको छु। हजुरहरूले पनि यसरी नै एकपट्टिको एउटा, एकपट्टिको एउटा लिँदै यसरी कन्टिन्यू गर्दै फिनिस गर्नुहोला।
अनि हाम्रो यो जोइन भाग चाहिँ यत्तिको लुज हुनुपर्छ, यत्तिको लुज भएर टक्क मिलेको हुनुपर्छ। धेरै टाइटली जोइन गर्नु हुँदैन है, धेरै टाइटली जोइन गर्नुहुन्छ अनि पुक्क उठ्यो मेरो जोइन गरेको हुँदै हुँदैन भन्नुहुन्छ धेरै जस्तोले। धेरै टाइट नगर्नु होला। फेरि अर्को प्याटर्नलाई पनि सेम प्रोसेसले यसरी नै भित्रपट्टि पारेर यसरी नै बिस्तारै यसरी नै यहाँनिर छेउछेउबाट मिलाएर छेउछेउ यो धागो हाल्ने क्रुसमा तानिदिने अनि यो छेउछेउ मिलाउने, यो छेउ र यो छेउ हामीले कोना टक्क मिलाउने। पहिला मिलाइसकेपछि अनि यताको एउटा, यताको एउटा चेन, उताको एउटा चेन यसरी गरेर अब हामीले फेरि यहीँनिरबाट जोइन गरिदिनु पर्ने हुन्छ। धागो चुराले बस्नु पर्दैन, यहीँबाटबाट डाउन गर्दै यसरी डाउन गर्दै जोइन गर्नुहोला। यसलाई पनि हामी त्यसरी नै एकपट्टि एउटा अर्कोपट्टि एउटा लिँदै सिधा सिधाको चेन लिँदै हामीले यसरी नै यसलाई पनि जोइन गर्नुपर्ने हुन्छ। यसरी नै हामीले जोइन गर्दै जानुहोला। यसरी नै म चाहिँ यसलाई पनि कन्टिन्युसली यहाँसम्म छेउसम्मै जोइन गर्छु है त। यसरी नै हजुरहरूले नि यहाँसम्म जोइन गर्नुहोला है त। मैले चाहिँ यसरी दुईटा प्याटर्नको चारवटा प्याटर्नको यसरी रेडी पारिसकेको छु। अब यो हाम्रो नेक्स्ट प्याटर्न पनि यो प्याटर्नलाई नि यसरी नै गरेर अब हामीले यसरी नै यो यसरी नै हामीले यो रेड छ, रेडको सिधा चाहिँ पिङ्क पार्नु होला, पिङ्कको सिधा रेड पार्नुपर्ने हुन्छ। यसरी नै हामीले कोर्नरमा मिलाउने अनि फेरि कन्टिन्यू गर्दै जानु होला है त। यसरी नै कोर्नर कोर्नर मिलाउने, पहिला कोर्नर कोर्नर मिलाइसकेपछि एउटा यता एउटा यता गर्दै बिस्तारै डाउन गर्दै यसलाई पनि यसरी नै हामीले जोइन गर्दै जानुपर्ने हुन्छ। सिधा सिधाको चेनमा हामीले एक एकवटा यताको एउटा यताको एउटा लिँदै यसरी डाउन गर्दै जोइन गर्नुपर्ने हुन्छ। जोइन गर्दा चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ धेरै टाइट गर्नु हुँदैन है, धेरै टाइट नगर्नु होला, हल्का खुल्लु लुजै गरेर जोइन गर्नुपर्ने हुन्छ। अनि यसरी नै यो पनि हामीले यसरी नै कन्टिन्युसली यहाँसम्म जोइन गर्नु होला है त। मैले चाहिँ यसरी 2 4 6वटा प्याटर्नलाई यसरी मैले चाहिँ जोइन गरिसकेको छु। अब यहाँ छेउमा पनि एउटा लिइदिन्छु। यसरी लिएर म चाहिँ यो धागोलाई अब यहाँनिरबाट निकालिदिन्छु। अब हाम्रो यो प्रोसेस चाहिँ एक लाइनको प्रोसेस रेडी भइसकेको छ। अब हाम्रो चाहिँ यस्तो देखिन्छ, पिङ्क रेड पिङ्क रेड यसरी मिलेको हुन्छ। अब हामीले चाहिँ यसरी जोड्यौँ, अब फेरि यसरी जोड्यौँ। अब हामीले फेरि यसको छेउछेउबाट यसरी मिलाएर गर्नुहोला। यसरी मिलाउँदै अब यसरी नै यसरी यहाँबाट जोड्यौँ। अब फेरि यो प्याटर्नलाई पनि यहाँबाट यसरी जोड्दै जोड्दै जानुपर्ने हुन्छ। यता पल्टाउनु होला, यता जोड्नु होला, फेरि यहाँ पल्टायो, यता जोड्नु होला, यो प्याटर्न राख्यो, फेरि यता जोड्नु होला है त। यसरी नै हामी जोड्छौँ है त। मैले चाहिँ यसरी नै यहाँ पनि जोडेर कन्टिन्यू जोडेर मैले चाहिँ फिनिस गरिसकेको छु। हजुरहरूले नि यसरी नै जोड्नु होला। यसरी नै जोडिसकेपछि हाम्रो प्याटर्न चाहिँ यसरी जोडेर रेडी हुन्छ। अब हामीले एकतिरको जोडेर सकाइसकेको छौँ यतापट्टिको। अब हामीले यो साइडमा, अब हामीले अर्को साइडमा, यताको साइडमा हामीले अब यो साइडमा जोड्नु पर्ने हुन्छ। यो साइडमा जोडेर यो साइड र यो साइडमा दुईपट्टि यसरी पल्टाएर यो पनि यसरी टक्क पल्टाउने अनि यहाँबाट जोड्दै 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 यो छेउबाट जोड्दै जोड्दै कन्टिन्यू जोड्दै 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 हामीले चाहिँ यो पल्लो छेउसम्म पुऱ्याउनु, यहाँदेखि जोड्दै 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 यहाँसम्म ल्याउनु पर्ने हुन्छ है त। अनि यसलाई पनि तल्लोलाई पनि फेरि यसरी नै टक्क मिलाउने, यहाँदेखि जोड्दै जोड्दै यहाँसम्म ल्याउने है त। मैले चाहिँ यसरी जोडेर प्याटर्न जोडेर रेडी पारिसकेको छु। हजुरहरूले नि यसरी नै जोड्नु होला, धेरै टाइट नगरी जोड्नु होला। फेरि धेरै टाइट गऱ्यो भने पुक्क उठेको जस्तो देख्छ होइन, त्यही भएर धेरै टाइट चाहिँ नगर्नु होला, धेरै टाइट गरेर जोइन नगर्नु होला भन्न चाहन्छु। अनि मैले चाहिँ यो हाम्रो चाहिँ यो पछाडिको भाग भयो। अब चाहिँ यसरी पछाडिको भाग चाहिँ मेरो चाहिँ रेडी भइसकेको छ।
म चाहिँ अब यो पछाडिको भागलाई साइड लगाइदिन्छौँ। अब मैले चाहिँ यसरी नै अगाडिको दुई पाटाको लाई बनाउनु पर्ने हुन्छ। हामीले चाहिँ अगाडिको दुई पाटा एक पाटा यसरी अगाडिको भाग बनाउनु पर्ने हुन्छ। अगाडिको भागमा चाहिँ म एक एकवटा प्याटर्न दिन्छौँ अनि यसरी यहाँबाट जोइन गर्नुपर्ने हुन्छ यसको चाहिँ। अनि मैले चाहिँ यो पछाडिको भाग यो भयो हैन, अनि अगाडिको भाग पनि मैले चाहिँ यसरी तिनटालाई यसरी तिनटा जोडेर अगाडिको भाग 1 2 3 यसरी जोडेर प्याटर्न रेडी गरिसकेको छु। यसरी दुईपट्टि नै अगाडिको ती तिनटा जोडेर रेडी गर्नु होला। अब हामीले यो भागमा चाहिँ फेरि बुन्नुपर्ने हुन्छ। थोरै थोरै हामी डबल क्रोसले बुन्छौँ यो भागमा चाहिँ। अब यो भागमा चाहिँ बुन्नलाई चाहिँ मैले चाहिँ सेतो धागोले फेरि हामीले यहाँदेखि यहाँसम्म डबल क्रोसेटले बुन्नुपर्ने हुन्छ। यहाँबाट यसको यो 1 2 3 4 तिर नै हामीले डबल क्रोसेटले यसरी बुन्दै यसलाई उठाउनु पर्ने हुन्छ। यो भागमा एक एक चेनमा एक एक प्याटर्न जतिमा है त। यसरी म चाहिँ अब यसलाई यहाँबाट डबल क्रोसेटले उठाउँछु। यसरी धागो यसरी लक गर्छु म चाहिँ। यस्तो धागो लक गरिसकेपछि म चाहिँ यो छेउबाट यसरी नै यो छेउबाट यसरी नै डबल क्रोसेटले यहाँ यो छेउबाट यसको सिधाबाट यसरी डबल क्रोसेटले उठाउँछौँ। 1 2 चेन लाउने, फेरि यो हामीले चाहिँ चेनै पछि डबल क्रोसेटले बुन्दै जानुपर्ने हुन्छ। 1 2 3 4 5 6 यसरी नै कन्टिन्यू यहाँसम्म गर्नुहोला। यसरी कन्टिन्यू यो छेउसम्म ल्याउनलाई है त। मैले चाहिँ यसरी कन्टिन्यू यो छेउसम्ममा डबल क्रोसेटले बुनिसकेको छु। फेरि म अर्को लाइन पनि एक लाइन यसरी नै कन्टिन्यू यसरी नै गर्दै अर्को लाइन पनि बुन्छौँ। फेरि 1 2 3 4 5 6 यसरी नै यो लाइन पनि कम्प्लिट गर्नुहोला। यसरी नै मैले चाहिँ यसरी नै 2 लाइन यसरी थपिदिएको छु। हजुरहरूले नि यसरी नै 2 लाइन यसरी थपिदिनु होला। यसरी यसलाई लक गरिदिन्छौँ। लक गरेर मैले चाहिँ यसरी 2 लाइन यसरी 1 2 यसरी 2 लाइन यसरी थपिदिएको छु। हजुरहरूले नि यसरी नै यो ब्याक साइडको यो प्याटर्नमा पनि यो प्याटर्न भरिको मात्रै, यो प्याटर्न बराबरीको मात्रै यहाँनिर नि यसरी नै चारैतिर हामीले यसरी नै थप्नु होला है त। मैले चाहिँ यसरी चारैतिर प्याटर्नको दुई दुई लाइन थपेर रेडी पारिसकेको छु। हजुरहरूले नि यसरी नै चारवटै चार लाइनको पछाडिको पट्टि पनि दुईटा प्याटर्नमा यसरी नै थप्नुहोला। मैले चाहिँ यसरी थपेर यो रेडी पारिसकेको छु। हजुरहरूले नि यसरी नै दुई दुई लाइन थपिदिनु होला है त। अनि हाम्रो यो थप्दाखेरि चाहिँ हाम्रो यो गला चाहिँ एकदम फिनिसिङ राम्रो आउँछ। अब चाहिँ हामीले यसलाई यहाँनिरबाट पनि जोइन गरिदिनु पर्ने हुन्छ। यहाँनिरबाट हामी यसरी जोइन गरिदिन्छौँ। यसलाई यसरी उल्टो पारेर जोइन गर्नुहोला। यसरी भित्रीपट्टि यो प्याटर्न भित्रपट्टि राखेर उल्टो गरेर हामीले उल्टो पारेर यसलाई जोइन गर्नुपर्ने हुन्छ। अब यसरी नै हामीले यो छेउबाट टिपेर यो छेउबाट चाहिँ यसरी छेउबाट टिपेर यसरी यहाँसम्म हामीले यसरी नै डाउन गर्दै जोइन गर्नुपर्ने हुन्छ। यो चाहिँ धागो यहाँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ? राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरेर बेल आइकनलाई पनि क्लिक गरिदिनु होला है त। म चाहिँ यसरी नै यो हाम्रो यो चाहिँ कुमको भाग पनि यसरी नै जोडेर रेडी पार्नु होला। यसरी नै यहाँ पनि डाउन गर्दै यसरी नै सेम प्रोसेसले डाउन गर्दै जोइन गर्नुपर्ने हुन्छ। यसरी नै जोइन गर्दै म चाहिँ यहाँसम्म छेउसम्म फिनिस गरिदिन्छु है त। यसरी नै जोइन गरिसकेको छु मैले चाहिँ। यसरी जोइन गरिसकेपछि यहाँ लक गरेर म चाहिँ यो धागो निकालिदिन्छौँ। हामीले चाहिँ यसरी जोइन गरिसकेको छौँ।
अब हाम्रो अर्कोपट्टि पनि यो पट्टि पनि सेम सेम प्रोसेसले जोइन गर्नुहोला। यसरी नै सेम प्रोसेसले यो भागमा पनि जोइन गर्नुहोला है त। मैले चाहिँ यसरी दुईपट्टि नै जोइन गरेर रेडी पारिसकेको छु। हजुरहरूले नि यसरी नै दुईपट्टि नै जोइन पार्नुहोला। अनि हाम्रो चाहिँ यो जोइन गरिसकेपछि यो चाहिँ हाम्रो कुमको भाग भयो, यो सिधा भाग भयो। अब हाम्रो चाहिँ गला यस्तो हुन्छ। यो गलामा चाहिँ हामीले अब बोर्डर हाल्दा चाहिँ एकदम फिनिसिङ चाहिँ राम्रो देखिन्छ। अब हामीले चाहिँ अब बाउलाको भाग पनि रेडी पार्नुपर्ने हुन्छ यसलाई है त। अब मैले चाहिँ यसरी बाउलाको भागलाई पनि यो चारवटा प्याटर्न यसरी जोडेर रेडी पारिसकेको छु। हजुरहरूले नि यसरी नै चारवटा प्याटर्न जोडेर रेडी पार्नुहोला है त। अब यो हाम्रो चाहिँ यहाँबाट बाउलाको भाग यहाँबाट जान्छ। अब हाम्रो यहाँबाट बाउलाको भाग जान्छ। अब यसलाई चाहिँ यसरी पल्टाएर यसलाई पनि उल्टो उल्टो पारेर हामीले यसको सिधा भागलाई यो कुमको अघि जोडेको भाग र यसको बिचको भागलाई सिधा पारेर यसरी नै जोइन गरिदिनु पर्ने हुन्छ। यहाँ पनि यसरी लिएर हामीले यो भाग चाहिँ सिधै हुनुपर्छ। हामीले यहाँनिर यसरी यसरी यो भाग र यो भाग सिधा राखेर हामीले यहाँबाट यसरी जोइन, यहाँबाट जोइन गरिदिनु पर्ने हुन्छ है त। यो बाउलाको भागलाई पनि मैले चाहिँ यसरी जोइन गरिदिइसकेको छु। हजुरहरूले नि यसरी नै जोइन गर्नुहोला। म चाहिँ यसरी दुईपट्टि नै जोइन गर्छु। अनि अब हाम्रो चाहिँ यो चाहिँ बाउलाको भाग पनि यहाँ बाउला पनि रेडी भइसकेको छ। अब हामीले चाहिँ यो जिउको भागमा माथि बाउलादेखि लिएर पुरा जिउको काखीदेखि लिएर तलसम्मै हामीले एकै नासले अब जोइन गर्नुपर्ने हुन्छ। म चाहिँ यसरी यसरी ल्याएर यहाँसम्म ल्याएर यसरी जोइन गर्नुपर्ने हुन्छ हामीले चाहिँ। अब हामीले चाहिँ यो छेउबाट यो तलको यो कम्मरको छेउबाट जोइन गर्दै गर्दै यहाँबाट जोइन गर्दै यहाँबाट नि जोइन गर्दै गर्दै हामीले यो बाउलाको भाग पुरै यहाँदेखि यहाँसम्म जोइन गर्नुपर्ने हुन्छ है त। मैले चाहिँ यसरी जोइन गरेर सकाइसकेको छु। हजुरहरूले नि यसरी नै जोइन गर्नुहोला। म चाहिँ यसलाई जोइन गरेर अब चाहिँ म यसलाई सुल्टो पारेर हेर्छु। यसरी फर्काइदिनु होला। अनि हाम्रो चाहिँ यो जोइन भएर रेडी भइसकेको छ बाउला र जिउको भाग चाहिँ। यसरी नै हजुरहरूले नि यसरी नै जोइन गर्नुहोला। यसरी मैले चाहिँ यसरी जोइन गरिसकेको छु। अब चाहिँ म यसलाई अर्कोपट्टि पनि जोइन गर्नुहोला हजुरहरूले। मैले चाहिँ यसरी दुईपट्टि नै जोइन गरेर सकाइसकेको छु। अब चाहिँ हाम्रो नेक्स्ट प्रोसेस भनेको बोर्डरको प्रोसेस हुन्छ। अगाडिको बोर्डर बनाउनु पर्ने हुन्छ। अब हामीले चाहिँ म चाहिँ यो अगाडिको बोर्डर बनाउँछु। अब यसरी नै हाम्रो चाहिँ यो जिउको भाग चाहिँ रेडी भइसकेको छ। अब हामीले बोर्डर राख्नुपर्ने हुन्छ। यहाँदेखि डबल क्रुसले बुन्दै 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 घुमाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ अब हामीले यहाँनिर धागो लिएर अब म चाहिँ यहाँबाट डबल क्रुसले बुन्छु। अब यसरी नै यो छेउबाट, यो कोर्नरको यो छेउबाट हामीले, यो कम्मरको यो छेउबाट हामीले अब यसलाई डबल क्रुसले टिप्नुपर्ने हुन्छ। हजुरहरूले अरू अरू बोर्डरै आउँछ भने अरू अरू बोर्डरहरू राख्दा पनि राम्रो देखिन्छ। म चाहिँ डबल क्रुसले सुई सुई बोर्डर हालिदिन्छु। 1 2 चेन लाउने। अनि हामीले यो चेनै पछि नछोडी, चेन नछोडी नै हामीले सुई सुई यसलाई अब डबल क्रोसेटले बुन्दै जानुपर्ने हुन्छ। यसरी नै चेनै पछि घर नछोडी नै हामीले डबल क्रोसेटले सुई सुई घरै चेनै पछि हामीले डबल क्रोसेटले बुन्दै जानुपर्ने हुन्छ। यसरी नै हजुरहरूले यसरी नै कन्टिन्यू कन्टिन्यू गर्दै गर्दै यो पुरा माथिको गलासम्म घुमाएर पुरै जिउ तलसम्म यहाँसम्म ल्याउनु होला है त। यसरी नै मैले चाहिँ यसरी नै एक लाइन कम्प्लिट गरिसकेको छु। हजुरहरूले पनि म यसरी नै पुरै तलदेखि यसो गलासम्म पुरै घुमाएर यहाँसम्म मैले चाहिँ एक लाइन कम्प्लिट गरिसकेको छु। अब म अर्को लाइन फेरि यताबाट फर्काइदिन्छौँ, योबाटै यहाँबाट फर्काइदिनु पर्ने हुन्छ हामीले अर्को लाइनको लागि। फेरि यहाँबाट म चाहिँ फर्काइदिन्छौँ, फेरि यहाँबाट रिटर्न गरेर फेरि त्यसरी नै हामी गलामा पुरै घुमाउँछौँ।
यसरी नै फर्काएर डबल क्रोसले यसरी नै डबल क्रोसेटले बुन्दै बुन्दै जानु होला चेनै पछि। मैले चाहिँ यसरी नै 2-3 लाइन थपिदिन्छौँ। हजुरहरूले नि यसरी नै 2-3 लाइन डबल क्रोसेटले भयो नि अरू अरू बोर्डर हाले पनि यसरी टुइँ टुइँ बुन्दै पुरै यहाँदेखि बुन्दै बुन्दै चाहिँ यहाँदेखि बुन्दै बुन्दै यसरी फेरि अघि जस्तै सेम प्रोसेसले यहाँबाट बुन्दै बुन्दै यो गला पुरै घुमाउनु होला है त। मैले चाहिँ फेरि हजुरहरूलाई बुझाइदिन्छु एकचोटि। फेरि यो कोर्नर चाहिँ हामीले यहाँदेखि बुन्दै बुन्दै यहाँसम्म ल्याउनु पर्ने हुन्छ। फेरि यहाँबाट लाँदै हामीले 2-3 लाइन यसरी नै गला पुरै घुमाउँदै मैले चाहिँ यसरी 3 लाइन पुरै 3 लाइन थपिदिएको छु गलाको लागि। हाम्रो चाहिँ यो बोर्डरको प्रोसेस पनि हाम्रो यहाँ इन्ड हुन्छ। अब म चाहिँ बाउलामा चाहिँ हजुरहरूले यहाँ बाउलामा म चाहिँ केही गर्दिनँ, म चाहिँ यत्तिकै छोडिदिन्छु। हजुरहरूले चाहनुहुन्छ भने बाउलामा पनि बोर्डर हाल्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ यो प्रोसेस चाहिँ हाम्रो चाहिँ कार्डिगन चाहिँ अलमोस्ट रेडी भइसकेको छ। अब यहाँ चाहिँ म बटम पनि लगाइदिन्छौँ। बटम लाएर म आउँछु है त। साथीहरू, मैले चाहिँ यसरी बटम पनि हालेर रेडी पारिदिइसकेको छु। हाम्रो चाहिँ यो कार्डिगन चाहिँ एकदम ब्युटिफुल देखेको छ। हजुरहरू पनि यसरी नै बनाउन सक्नुहुन्छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरेर छेउको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। Thank you for the watching.